येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? आज फेरि पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई सुनेर साथ दिनुहोला। अनि आजसम्म जसरी तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। र सदा चाहिँ आज पनि हामी विशेष गरी प्रकाशको पुस्तकमा हामी छौँ। अनि गएको भागहरूमा केही भागहरू अलिकति समस्याको कारण लगाउन सकिएन, कृपया हामी क्षमा चाहन्छौँ। र सायद तपाईँहरूले दोस्रो भागहरू पर्खिराख्नु भएको थियो होला, तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ भन्ने जुन विषयलाई। तर आज चाहिँ हामी नयाँ होइन, तर फेरि पनि त्यही पहिलाकै हामी विषयलाई निरन्तरता हामी दिनेछौँ, जुन प्रकाशको पुस्तकलाई। तपाईँहरूले मसँगै प्रकाश आज चाहिँ हामी 6मा हेर्नेछौँ। र विशेष गरी यहाँ छापहरूको कुराहरू गरिएको छ। अनि छापहरू त्यो कसले खोल्नुहुन्छ, त्यो खोल्ने योग्यको को हुनुहुन्छ भन्ने कुराहरू विशेष गरी हामी यसबाट हेर्नेछौँ। प्रकाश 6 अध्यायको हामी 1 देखि हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ, अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ अनि चार जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। र मैले हेरेँ अनि हेर, एउटा सेतो घोडा अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो अनि उसलाई एउटा मुकुट दियो अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा जो आगो जस्तो रातो थियो अनि निस्केर आयो अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एकअर्कालाई मारुन् भनेर अधिकार दियो अनि उसलाई एउटा ठुलो तरवार दियो। आजलाई सायद हामी केही परिचयहरू अनि केही खण्डहरूलाई अथवा केही पदहरूलाई मात्र हेर्नेछौँ, हामी सबैलाई हामी हेर्ने छैनौँ। र विशेष गरी हामी आजको विषयमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना हामी गर्नेछौँ। प्रभु धन्यवाद, यो समय दिनुभयो। विशेष तपाईँ परमेश्वरको वचनबाट जुन बोल्न गइरहेको प्रभु मलाई सहायता गर्नुहोस् अनि साँच्चै नै यसबाट तपाईँ परमेश्वरको महिमा हुनुपर्दछ। प्रभु भन्दै बिन्ती प्रार्थना माग्छौँ, प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। हुन्छ, हामी फेरि पनि प्रकाश 6मा हामी आएका छौँ। अब यहाँ चाहिँ एउटा अन्तिम दिनको सुरुवातहरू हामी देख्न सकिन्छ, जुन चाहिँ यूहन्नाले देख्दै हुनुहुन्छ र यूहन्नालाई परमेश्वरले त्यो भविष्यमा हुने कुराहरू देखाउँदै हुनुहुन्छ। अध्याय 4 र 5मा विशेष गरी हामी भजनहरू अनि स्तुतिगानहरू अनि बाजा सङ्गीतहरूको विशेष गरी त्यो अर्थहरू के हो त भनेर चाहिँ विशेष हामीले बुझ्ने हामीले मौकाहरू पाएका थियौँ। अब अध्याय 6मा आएर चाहिँ अनुसार चाहिँ हामी विशेष परमेश्वरको अन्तिम क्रोधको अथवा न्यायको सुरुवातहरू हामी देख्न सक्छौँ। तर एउटा कुरा हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, के साँच्चै आज बचाइएकाहरू, मुक्ति पाइएका विश्वासीहरू अथवा छुटकारा पाएका विश्वासीहरूले त्यो समयलाई देख्न पाउनेछन् अथवा के त्यो सङ्कष्टभित्र उनीहरू जानेछन् त? अवश्य हामी बचाइनेछौँ। किन भन्दाखेरि हामीले अगाडिको भागहरूमा हेरिसकेका छौँ, ती 24 प्राचीनहरूको भजनहरू परमेश्वरको आराधना गरिएको हामी देख्छौँ अथवा उनीहरूले चाहिँ गरिरहेको छन् त्यहाँ 24 प्राचीनहरू। अर्थात् त्यो समयमा हामी धन्यवादी हुनुपर्छ र प्रभुलाई महिमा दिनुपर्छ, हामी त्यो समयमा उठाइलगेका हुनेछौँ। अनि यो समयमा चाहिँ विशेष गरी मण्डलीहरू परमेश्वरसँग हुनेछ र साथसाथै अब 7 वर्षको निम्ति चाहिँ ती महामारीहरू, ती सङ्कष्टहरू सुरु हुनेछ। विभिन्न 7वटा छापहरूको बारेमा, 7वटा तुरहीहरू, कचौराहरू, यी सबै एउटा प्रतीकहरूको चाहिँ एउटा सुरुवाती हैन। यसको अर्थ चाहिँ एउटा आउनेवाला अथवा हुनेवाला भविष्यमा विशेष गरी त्यो कष्टहरूको सुरुवातीहरूको बारेमा देख्न सकिन्छ। जब हामी 5 अध्यायको 7मा हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ अब त्यो मुठा जुन बेरीको मुठा थियो त्यो चाहिँ परमेश्वरको हातबाट लिनुभएको छ। अब जब हामी सातवटा छापहरू यहाँनिर हेर्छौँ प्रकाश 6 र विशेष गरी पहिलो चारवटा छापहरू चाहिँ यो महासङ्कष्टको समयमा खोलिन्छ र पाँचौँ चाहिँ विशेष गरी बीच भागमा र छैटौँ र सातौँ चाहिँ विशेष गरी अन्तिम न्यायको समयमा। अब यहाँनिर विशेष गरी हामी घोडाहरूको एउटा चिन्हहरू अनि यहाँनिर घोडामा विशेष गरी चढेर आएको त्यो व्यक्तिहरू को हुन् त हैन, अनि यसले चाहिँ के जनाउँछ त भन्ने बारेमा विशेष हामी हेर्दै जानेछौँ। अनि यी सबै कुराले हामी जान्न सक्छौँ अनि बुझ्न सक्छौँ कि भविष्यको न्यायको चित्रणहरू हामीलाई दिइरहेको छन्। अनि यी चित्रणलाई चाहिँ विशेष गरी हामी मत्ती 24 अध्यायसँग पनि हामी तुलना गर्दै अनि मत्ती 24 अध्यायलाई पनि हामी केही अझै हामी बुझ्ने मौकाहरू हामीले पाउनेछौँ। र यो प्रकाश 6 र मत्ती 24 को चाहिँ विशेष गरी एकअर्कासँग सम्बन्धित हामी देख्न सकिन्छ। र यी पाँचौँ महामारी वा पाँचौँ छाप चाहिँ विशेष गरी 3 वर्ष, त्यो भनेको 6 महिना र 3 वर्ष अनि 6 महिना आदि वर्षको बीच समयमा हुनेछ। र यहाँ पनि विशेष गरी विश्वासीहरू भयङ्कर सङ्कष्टमा गुज्रनेछन् र उनीहरू पस्नेछन् त्यो समयमा हैन। अब यो समयमा कसरी विश्वासीहरू हुन्छन् त भन्ने पनि कतिको फेरि जिज्ञासा हुनसक्छ हैन, किनकि यो समयमा पनि हामी केही मानिसहरूले विश्वास गरेको हामी देख्न सकिन्छ। सायद त्यो समयमा यहुदीहरू हुनसक्छ अनि केही अन्य जातिहरू पनि हुनसक्छ हैन, तर हामी चाहिँ उठाइ लगेका हुनेछौँ विशेष हामी मण्डलीहरू त्यो समयमा, किनकि हामीले त्यो सङ्कष्टलाई हामीले देख्न पाउने छैनौँ अनि त्यो समयमा हामी हुने छैनौँ। र त्यो समयमा केही मानिसहरूले विश्वास गर्नेछन् र उद्धार मुक्ति पाउनेछन् त्यो समयमा हैन। अनि जब हामी दानिएल 9 अध्यायको 27 पनि हामी हेर्छौँ भने त्यहाँ विशेष गरी चर्चा गरिएको छ, जहाँ ख्रिस्ट विरोधी चाहिँ आफैलाई परमेश्वर हो भन्दै आफैलाई घोषणा गर्नेछ। र 3 वर्ष अनि 6 महिना अर्थात् जहाँ मत्ती 24 अनुसार चाहिँ महासङ्कष्ट हुनेछ। पहिलो 3 वर्ष अनि त्यो भनेको 6 महिना हैन, आधा वर्षमा चाहिँ एउटा पीडा अनि दुखाइको सुरुवातहरू हुनेछ। त्यस पछाडि दोस्रो 3 वर्ष अनि 6 महिना अर्थात् लगभग त्यो 42 महिना हुनसक्छ हैन, त्यहाँ चाहिँ महासङ्कष्टहरू सुरुवात हुनेछ। अनि यो समयमा चाहिँ झन् महासङ्कष्ट अनि पीडाहरूको समयहरू हुनेछन्। अनि यसलाई हामी विभिन्न तरिकाले जब हिसाबहरू गर्छौँ हैन, अनि त्यो हिब्रूको क्यालेन्डरहरूसँग अनि जुन येशू ख्रीष्टले जुन त्यो दिनुभएको त्यो हिसाब अनुसार हेर्छौँ भने चाहिँ विशेष गरी त्यसरी 42 महिनाको अनि 1260 दिनहरूको विशेष गरी यहाँ हामी धेरै देख्न सकिन्छ। सायद त्यो आउने दिनहरूमा हामी हेर्न सक्छौँ। तर विशेष अब आज हामी केही अझ हामी छापहरूलाई हामी हेर्नेछौँ। अनि यहाँ विशेष उहाँले खोल्न लाग्नुभएको अनि भन्न लाग्नुभएको कुराहरू के हुन् त? अब हामी जब हेर्छौँ प्रकाश 6 अध्यायमा, अनि यहाँनिर हेर्नुहुन्छ, अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ अनि चार जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। चार जीवित प्राणीहरू उहाँले यहाँ देख्नुहुन्छ यूहन्नाले हैन। अब यी चार जीवित प्राणीहरू चाहिँ को थिए त? फेरि यहाँनिर एउटा हामीलाई एउटा प्रश्न उभिन्छ अनि हामीले गर्नु पनि जायज छ र हामीले यसको बारेमा भन्नु पनि एकदमै जरुरी छ। यी चार जीवित प्राणीहरू को थिए त? जब मण्डली चाहिँ उठाइ लगिन्छ तब अन्तको दिनको सङ्कष्टको सुरुवात चाहिँ पहिलो छापद्वारा हुन्छ हैन। अब यी चार जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। अब यूहन्नालाई चाहिँ भन्दै हुनुहुन्छ यी चार जीवित प्राणीहरूमध्ये को थिए भन्दा चाहिँ यी चाहिँ करूबहरू थिए वा स्वर्गदूत हामी भन्न सक्छौँ हैन, करूब। अनि यहाँ चाहिँ स्वर्गदूतलाई भन्दा साथ उहाँलाई केही भिन्नै तरिकाले उहाँलाई सृजनु भएको छ करूबहरूलाई। अनि अब यी चार जीवित प्राणी अथवा करूबहरूको आफ्ना आफ्नै भूमिकाहरू यहाँ हामी देख्न सकिन्छ। अनि यहाँनिर अब के भन्नुहुन्छ यहाँ, प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने हैन। अनि यहाँ ठुलो आवाजमा चाहिँ यहाँ भन्दै हुनुहुन्छ एउटा हैन। र मैले हेरेँ अनि हेर एउटा सेतो घोडा। अब यहाँ के देखिन्छ? सेतो घोडा।
एउटा अनौठो कुरा के छ त, यहाँ त्यसमाथि बस्नेसँग चाहिँ एउटा धनु थियो अरे, हैन। अनि उसलाई एउटा मुकुट दियो अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। अब यसमा अनौठो कुरा के भन्न सकिन्छ भने यहाँ उसँग चाहिँ एउटा के छ, धनु मात्र छ। तर एउटा कुरा धनुसँग हामी के देख्न सकिन्छ, यदि बन्दुक छ अनि बन्दुकमा चाहिने कुरा के हो त? त्यो बन्दुक मात्रै बोकेर अनि कुनै पनि दुश्मनसँग लडाइँ गर्नु, यदि त्यो सिपाहीहरू होस् हैन, यदि लडाइँ गर्न जान्छ भने त्यो बन्दुक मात्रै बोकेर हुन्छ, तर उसँग के चाहिन्छ? गोली चाहिन्छ हैन, बुलेटहरूको आवश्यक पर्छ। त्यसरी नै एउटा धनुको काम के हो त? त्यसमा काँड लगाइन्छ अनि मान्छेलाई अथवा दुश्मनलाई त्यसले चाहिँ मार्ने काम गर्छ, अर्थात् दुश्मनलाई त्यसले मार्छ हैन। तर यहाँनिर यो सेतो घोडा चलाउने व्यक्तिसँग चाहिँ धनु मात्र छ हैन, त्यहाँ चाहिँ काँड छैन। अब यसको अर्थ के हो त? यसले के जनाउँछ भने अब ऊ चाहिँ लडाइँको निम्ति होइन, तर ऊ चाहिँ केही समयको निम्ति चाहिँ एउटा काँड बिनाको एउटा धनु मात्र लिएर छोटो समयको निम्ति ऊ आउँछ अब हैन। अनि उसलाई चाहिँ कुनै पनि खुन नबगाइकन अनि उसले चाहिँ कुनै पनि काँडहरूद्वारा नहानिकन, मानिसलाई सायद हानि नपुर्याइकन होला हैन, कुनै पनि खुन नबगाई सायद उसले चाहिँ त्यो लडाइँलाई जित्नेछ अथवा अधिकार गर्नेछ हैन। सायद कस्तो तरिकाले जित्छ भन्ने कुरा त हामीलाई स्पष्ट हामी देख्न सकिन्न, तर पनि उसलाई अधिकार दिन्छ त्यो अधिकार गर्ने। त्यसको मतलब सायद विभिन्न तरिकाले उसले अधिकार गर्न सक्छ, मानिसलाई फुस्लाएर हैन, अथवा झुटो कुराहरू आश्वासनहरू देखाएर हैन, अनि आफैतिर आकर्षित गर्न खोज्छन् अवश्य पनि यसले। अनि यहाँ ऊ चाहिँ एउटा के त, यहाँ सेतो घोडामा आएको छ अब। अनि कतिले भन्नुलाई सेतो घोडामा त अवश्य पनि परमेश्वर आउँदै हुनुहुन्छ, तर हामी बाँकी यसको अर्थहरू हेर्दै जानेछौँ। अब यहाँ सेतो घोडा छ अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो अनि उसलाई एउटा मुकुट दियो। अब उसलाई मुकुट दिन्छ, मुकुट किन दिन्छ? मुकुटको अर्थ हुन्छ एउटा शान्ति, विश्व शान्ति। अब उसलाई चाहिँ शान्ति, मानिसहरू कहाँ शान्ति प्रकट गर्नलाई, शान्ति दिनलाई चाहिँ उसलाई चाहिँ त्यो मुकुट दिन्छ। मुकुटको अर्थ नै त्यो अधिकार हैन। तर त्यो शान्ति चाहिँ धेरै लामो समयसम्म, जुन परमेश्वरले दिने शान्ति जस्तै त्यो अनन्तसम्म टिक्न सक्दैन र टिक्दैन। र जब हामी 4 पदमा आउँछौँ त्यो शान्ति चाहिँ फेरि पनि हटाइनेछ र अनिकाल, महामारी अनि हत्याको सुरु हुनेछ, किनकि यो सीमित समय, सीमित अवधिको निम्ति मात्र शान्ति दिएको। अनि हरेक देशले, हरेक राष्ट्रले चाहेको पनि त्यो शान्ति हो। जब नेपालमा पनि धेरै समय अगाडि राजाको समयमा धेरै नै त्यहाँनिर त्यो माओवादीहरूसँग होस् या त विभिन्न अरू पार्टीहरूसँग हैन लडाइँहरू, युद्धहरू भइरहेको थियो हैन। त्यहाँ कति अशान्ति थियो, घर परिवारमा कति अशान्ति छाइरहेको थियो हैन। अनि हरेकले शान्ति चाहन्थे ताकि हाम्रो नेपाल चाहिँ एउटा सुन्दर छ अनि नेपाल चाहिँ एउटा शान्तिले भरियोस् भन्ने चाहन्थे। अनि हरेकको चाहना भनेको पनि त्यो शान्ति हो। यसरी नै आज यो मानिस पनि सेतो घोडामा चाहिँ एउटा झुटो शान्ति लिएर आउँछ। अब यहाँ सेतो घोडामा आउँदैछ हैन। अनि अघि मैले भनिहालेँ अब यो सेतो घोडा छ, अनि को होला त यो भन्दाखेरि सायद तपाईँले भन्नुहुने परमेश्वर होला हैन। कतिपटक हामीलाई एकैछिन यो कुराले भ्रम तुल्याउँदछ हैन, किनकि सेतो वस्त्र अनि एउटा सेतो चाहिँ एउटा पवित्रको चित्रण हुन् भन्ने कुराहरू हैन। अनि अवश्य पनि यो परमेश्वर हुनुहुन्छ, तर यो को हो त? यो परमेश्वर होइन, यो चाहिँ एउटा एन्टाइ क्राइस्ट अथवा ख्रिस्ट विरोधी हो हैन। किन? किनकि यो छाप चाहिँ अब परमेश्वरको पुत्र अथवा जुन थुमाले खोल्दै हुनुहुन्छ छापहरू हैन, अनि उहाँको समय अहिले भएको छैन, तर उहाँ अन्तिम समयमा चाहिँ प्रकट हुनुहुनेछ। अनि यहाँ चाहिँ एउटा झुटो ख्रिस्ट विरोधी चाहिँ शान्ति लिएर केही समयको निम्ति शान्ति लिएर आउँदैछ। जब हामी पुरानो बाइबलीय इतिहासलाई हेरिन्छ तब त्यहाँ धेरै, चाहे त्यो स्थानको निम्ति होस् या देश कब्जा गर्ने होस्, त्यहाँ सधैँ एउटै व्यक्ति र एउटै भाषाले नियन्त्रण गर्ने कोसिस गरेको हामी देख्छौँ।
उत्पत्ति 11 मा पनि जब हामी हेर्छौँ एउटै भाषा बोलिथ्यो हैन, जसको कारण उनीहरू चाहिँ धरहरा निर्माण गरेर अनि आफै नै त्यो कुराहरू निर्माण गरेर स्वर्ग पुग्न चाहन्थे। अनि त्यहाँनिर विभिन्न तरिकाले आफैले आफैलाई चाहिँ प्रशंसा हैन सायद खोज्न चाहन्थे अनि उनीहरू चाहिँ स्वर्ग पुग्न चाहन्थे सिधैमा। अनि आफै मेहनत गरेर ती धरहराहरू निर्माण गरेर। तर जब उहाँले त्यो देख्नुभयो अनि उहाँले त्यो मानिसहरूको भाषाहरू, एउटै भाषा एउटै जाति थियो, तर उहाँले खलबलाइदिनु भयो होइन, विभिन्न त्यहाँ भाषा बुझ्न छोडे अनि त्यहाँनिर कामहरू सबै बन्द भएको छन्। तर एउटा मानिसले जब आफैले मात्र चाहे त्यो देशलाई होस् राष्ट्रलाई होस् कब्जा गर्न खोज्छ होइन, आफ्नो मुठीमा पार्न खोज्छ, त्यो एउटा शैतानको चिन्ह पनि हो। शैतान पनि त्यही चाहन्छ वा चित्रण पनि हुन् होइन। अनि जुन चाहिँ परमेश्वरको विरोध हुन्, किनकि सारा संसारमा अधिकार गर्ने परमेश्वरलाई मात्र अधिकार छ होइन, किनकि यो संसार उहाँले सृष्टि गर्नुभएको। तर मानिसहरूलाई के समयको निम्ति एउटा मानिसहरूलाई मेलमिलापमा राख्नलाई, देशमाथि एउटा असल नियम कानुन दिन अथवा न्याय गर्नको निम्ति सायद राजालाई होस् कुनै प्रधानमन्त्रीलाई होस् उहाँले चुन्नुभएको होइन, त्यो अधिकारीलाई। तर वास्तवमा त्यो अधिकार गर्ने उहाँको हातमा मात्र छ, किनकि ती सबै राजा होस्, देशको ठुला ठाला मन्त्री होस्, ती सबै कुरो परमेश्वरको हातको काम हुन् र उहाँको नियन्त्रणमा छ। ठिक यसरी नै शैतान एउटा ख्रिस्ट विरोधी पनि संसारमा झुटो शान्ति लिएर बहकाउँदै आउनेछन्। त्यो सङ्कष्टको सुरुमा 3 वर्ष 6 महिनाको अवधिमा। अनि जब हामी मत्ती 24 मा हेर्छौँ भने त्यो कुरा पनि हामी पाउन सकिन्छ। मत्ती 24:3 अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? अब यहाँनिर यही कुराहरू पाउन सकिन्छ कि चेलाहरूले पनि परमेश्वर अथवा येशू ख्रीष्टलाई प्रश्न गर्दै हुनुहुन्छ, तपाईँले अन्तको दिनको अथवा दोस्रो आगमनको चिन्हहरू के दिनुहुन्छ त हैन? अनि यहाँ के छ त, उहाँले के जवाब दिनु? अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अब यही धोकामा पार्दै म चाहिँ एउटा असल परमेश्वर हो, मलाई पूजा अनि भन्दै ऊ चाहिँ झुटो शान्ति अनि आशा लिएर केही समयको निम्ति आउनेछन्। अनि यसको बारेमा हामी धेरै बाइबल उन्ति पाउन सकिन्छ, यर्मिया 6:1 हैन, अनि 8:14, 14:13। अब यी सबै कुराको चिन्हहरू हामी देख्न सकिन्छ। अनि ठिक यसरी नै एउटा अन्तिम दिनको सुरुवातहरू चाहिँ यसरी हुनेछ भनिकन उहाँले चाहिँ विशेष गरी चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो हैन। अनि यो जसरी मत्ती 24:15 तपाईँ जब हेर्नुहुन्छ यहाँ, यसकारण जब दानियल भविष्यवक्ताद्वारा भनेको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्। अब यो शैतान अथवा यो झुटो ख्रिस्ट विरोधी जुन चाहिँ दानियलले देखेको दर्शन जस्तै इजरायलसँग चाहिँ एउटा झुटो सम्झौताहरू गर्नेछ, झुटो शान्ति र आशाहरू दिनेछन्, धोकामा पार्नेछन्। तर यो शान्ति अनि आनन्द धेरै लामो समयसम्मको निम्ति हुने छैन हैन। अनि एउटा यो सेतो घोडाले यो पनि जनाउँदछ एउटा झुटो शुद्धता अनि झुटो धार्मिकताहरू हैन। अनि पहिलो दोस्रो आगमनको चिन्ह आज यसरी नै सुरुवातहरू हुनेछन्। अनि चेलाहरूलाई उहाँले भन्नुभएको कुराहरू पनि ठिक यही थियो, झुटो शान्ति लिएर आउनेछ, मानिसलाई बहकाउनेछन्, धोका दिनेछन्, किनकि त्यो चुनिएकाहरूलाई पनि उहाँले धोकामा पार्न, त्यो शैतानले धोकामा पार्नको निम्ति आउनेछन्, बहकाउनको निम्ति। अनि आज विशेष गरी हामीले एउटा भविष्यमा हुने कुराहरूबाट सिक्ने कुराहरू यही हो। अनि यो कुराहरू अहिले हाम्रो जीवनमा पनि लागू हुनेछन्। त्यो भविष्यमा त अवश्य हुने नै छन् नै, उहाँले त्यो गर्नुहुने नै छ। तर जब अहिले पनि हामी ख्रिस्टमा जिउनेहरूलाई यस्तै धेरै झुटो आश्वासनहरू, धोका दिने कुराहरू धेरै आउनेछन् हैन, सांसारिक अभिलाषाहरूदेखि लिएर अरू विभिन्न कुराहरू। अनि आज सायद तपाईँलाई पनि बहकाउनेछन् यी कुराहरूले। आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ? यदि त्यो कुराहरू तपाईँको जीवनमा आइपरेमा तपाईँ त्यो कुराहरूदेखि टाढिनुहुन्छ अथवा प्रभुको वचनमा स्थिर रहनुहुन्छ कि अथवा त्यो धोका अनि झुटमा लागेर तपाईँ विनाशतर्फ लाग्दै हुनुहुन्छ त? कुन कुरालाई रोज्नुहुन्छ? ऊ ख्रिस्ट जस्तै भएर आउनेछ, परमेश्वर जस्तै होइन, उसको बोली वचनहरू ठ्याक्कै परमेश्वरकै हुनेछ, तर वास्तवमा उसले धोका दिनेछन्, तपाईँलाई फसाउनेछन्, त्यो सत्य मार्गदेखि तपाईँलाई बहकाउने मार्गतिर लानेछन्। केही समयलाई आनन्द हुन्छ, केही समयलाई एउटा शान्ति दिन्छ, तर वास्तवमा त्यसले तपाईँलाई अनन्तसम्म शान्ति दिँदैन, बहकाउनेछन्, धोकामा पार्नेछन्। अनि किनकि हामी यो कुराहरूबाट के बुझ्न सकिन्छ, साँघुरो अनि फराकिलो मार्ग अथवा बाटोहरूको यही एउटा चिन्हहरू जस्तो पनि हुन्। जो चाहिँ एउटा साँघुरो बाटोमा हिँड्न चाहन्छन् उसले क्रुस उठाएर हिँड्नुपर्ने हुन्छ, उसँग सङ्कष्ट छ, गाह्रो छ, पीडा छ। तर जो चाहिँ फराकिलो बाटोमा हिँड्न चाहन्छन्, जो चाहिँ सधैँ आनन्द अनि शान्ति अनि सधैँ एउटा महसुस त्यो मात्रै गर्न चाहन्छन् भने अवश्य पनि त्यो फराकिलो बाटोहरू उसले रोज्नेछन्, तर अन्तमा उसले धोका खानेछन्। अवश्य परमेश्वरमा शान्ति छ, आनन्द छ, तर मुख्य हामीले बुझ्नुपर्ने हुन्छ तपाईँभित्र भएको त्यो पाप जुन त्यो रोग हो, तपाईँको बाहिरी शारीरिक रोग उहाँले निको पार्न सक्नुहुन्छ, अथवा उहाँको इच्छा छैन भने उहाँले पार्न पनि सक्नुहुन्न, उहाँले गर्न सक्नुहुन्न तपाईँको जीवनमा, होइन? तर त्यो नै सबैभन्दा ठुलो कुरा हाम्रो जीवनमा उहाँलाई विश्वास गर्नु कारण त्यो होइन। चङ्गाइ पाउनु, अचम्मको कामहरू देख्नु, अन्य भाषा बोल्नु, यो नै एउटा मुख्य चिनारी होइन हामी विश्वासीहरूको। त्यो चाहिँ एउटा फराकिलो बाटोमा हिँड्ने विश्वासीहरू अनि त्यो फराकिलो केही समयको निम्ति शान्ति र आनन्द खोज्ने विश्वासीहरूको निम्ति हो। तर जसले चाहिँ साँचो ख्रीष्टको निम्ति क्रुस उठाएर हिँड्न चाहन्छन्, बलिदानी हुन चाहन्छन्, पापबाट पूर्ण रूपमा म छुटकारा पाएर प्रभुलाई पछ्याउन चाहन्छु भन्ने व्यक्तिहरूको जीवनमा अवश्य पनि कठिनाइहरू, पीडाहरू छन्। अनि उसले साँचो र सत्य परमेश्वरलाई पुजेका हुन्छन् र परमेश्वरको वचनलाई स्थिर गरेर पक्रेका हुन्छन् अनि दरिलो गरेर अनि उनी स्थिर रहन्छन्। अनि आज त्यो समयमा पनि यही कुराहरू हुनेछन् र अहिले पनि हाम्रो जीवनमा यो कुराहरू घटिरहेको छन्। आज तपाईँहरू होसियार हुनुहोस्, सायद तपाईँको जीवनमा, तपाईँको घरमा नि यस्तो कुराहरू आउन सक्छन्, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा। धन्यवाद छ सुनिदिनु भएकोमा। हामी फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै यहाँबाट छुट्टिन्छौँ। फेरि पनि सबैलाई जय मसीह। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार।